माथि माथि माथि।
Happy birthday to you. Happy birthday to.
के काट्नु बस्यो? कति बज्यो, कति बज्यो घडी? बाल बाल बाल। घडी हेर, एउटा मोबाइल घडी हेर्दा।
57 मात्रै छ, 57 नै छ अहिले, नभाग्नु। 57 छ भने त्यही पनि टाइम छिर्दा ठिक्क हुन्छ।
Happy
birthday to you.
माथि माथि माथि।
Happy birthday to you. Happy birthday to.
निद आएको थियो।
साँच्चीकै? Happy birthday, happy birthday, happy birthday, happy birthday, happy birthday.
आहा, कस्तो बटर।
साँच्चीकै रात रातो
निदाउनु भयो।
निदाउनु भएको थियो, मलाई पिर लाग्यो, चिसो भयो।
ओके, बिस्तारै।
आउनु आउनु हजुर।
टाउको छ। लाइट बाल्नु।
खै, अलिकति यता हेर्ने त मिला, उतापट्टि फर्किनु त। Wow.
12 बज्यो।
यो क्यान्डल मन पर्यो।
It's look like wow.
Birthday, happy birthday, happy
12 1 बज्यो।
57मा चारवटा सलाई सल्काएर भ्याउनु भएको थियो दिदीले।
कान सान सब पऱ्यो क्या।
हजुर, छैन, अलिकति मात्रै।
नखोल्ने?
नखोल्ने, ठिक छ, त्यसमा नै हालिदियो।
अलिअलि परे के हुँदैन।
हालिदिनु पनि पर्यो।
ए, क्यान्डल त कस्तो खालको रहेछ नि।
बबाल त्यही भएर।
आज फेरि जाडो भएको मलाई कस्तो।
तपाईँलाई मात्र होइन, मलाई नि जाडो भएको छ, म कामिरहेको छु हल्का हल्का।
ल, happy birthday.
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear भिनाजु. Happy birthday to you.
पटाका जस्तो भयो त। कस्तो मजाले बल्दो रहेछ, नकाटौँ कि जस्तो। कति मजाले बल्दो रहेछ यो। नकाट्दै एउटा फोटो यसो एउटा खिच्दियो कि। ल त, ल त, ल त, ल त।
फोटो।
त्यसो एउटा खिच्दा नि मिल्छ होला।
म दिन्छु। भिडियो कि फोटो?
एउटा फोटो मात्रै।
कडा।
अब चाहिँ केही हुन्छ है।
अब केक काट्ने हो। खै चक्कु? यसले हातले काट्ने हो।
भर्खर यहीँ थियो, खै?
त्यो छ। यो त बलिरहेको रहेछ कति मिलन।
भिनाजु, तपाईँले केक ल्याएको थाहा पाउनु भएको थियो, भएको थिएन?
मैले केक लिएर आएको जस्तो पनि लाग्थ्यो।
कतिखेर भन्नु त?
जस्तो पनि लाग्थ्यो।
हजुर ल
यो नि तिमी भयो नि मलाई लागेन।
बलिरहने जस्तो रहेछ क्या, यतिपट्टि पनि हुन पर्छ।
फेरि कसरी दिदी?
कस्तो राम्रो थियो यार यो त।
यतिलाई सेको त खालि,
त्यसलाई ठिकै हो नि त, यो त पुरै बल्दो रहेछ, कस्तो राम्रो त, बालेर राख्दा नि हुँदो रहेछ।
तर राम्रो छ नि त है। कहाँबाट राखिदिउँ त?
ल काटौँ काटौँ।
काटौँ काटौँ।
1 2 3 4 5 6 मेरो फेभरेट हो।
हजुरको फेभरेट केक हो है फेरि।
1 2 3 4।
या
थाहा पाउनु भन्दा केक ल्याएको कति बेला?
अघि नै तरकारी लिनु गएन।
त्यसै तरकारी मात्रै ल्याएको थिएन है तपाईँले, यसपालि त फेल खानु।
त्यसै तरकारी लिन गएर
मैले थाहा पाएको थिएँ,
कसरी कति बेला भन्नु नि त?
भाइले गाडी प्लास्टिकको सेतो प्लास्टिकमा बोकेर गएको होइन,
सेतो प्लास्टिक नै होइन, पानी निलो थियो।
बाँकी यहीँ भयो बेला।
बाघे त त्यहीँ हुनुहुन्थ्यो।
थाहा छ मलाई।
भागे त हाँस्नु भएर मलाई त्यही बेला शङ्का लागेको थियो कि भागे त हाँसिसक्नु भएको थियो,
भागे त हाँस्नु भएर हाँस्नु भएको।
होइन, दामी खालको केक आएछ है, मेरो फेभरेट हो यो चाहिँ।
ल happy birthday.
Thank you.
थाहा पाएको थिएन भन्नु पर्दैन।
हो कि जस्तो लाग्थ्यो, तर पुरै कन्फर्म त थिइनँ म। नेपकिन दिएर यो बाबा खालको केक हो, रातभरि एक्लै खाएर सकिन्छ।
केक काट्न पाएपछि त बुढाबुढीले सालोलाई पनि बिर्सिने।
अनि
अब म भन्दै थिएँ पुग्नु परेन हात।
होइन, यो पुछेर खुवाउने मलाई थाहा छ, मैले त्यही त लिएर आऊ भनिरहेको थिएँ, मैले लिएर आऊ भनिरहेको थिएँ, त्यही भएर
अहिले म दिन्छु।
क्यामेराम्यानलाई देखाउनु यस्तो।
ल त नि ल, केक किन राम्रो छु जस्तो लाउनु
मलाई पनि देखाउनु पऱ्यो।
पहिले त मैले खुवाउने नि दाजु,
हो है?
ल यसैलाई खुवाउनु त आधा भाँचेर।
आज तपाईँलाई थोरै त्यो के अरे एलेक्सले के अरे त्यो
यही हो मेरो क्यामराम्यान भने नि, जे म्यान भने नि
ल हाम्रो बर्थडे सकियो, हाम्रो बर्थडे सकियो।
सक्यो।
अब बस्ने गेमका गेम केक अब दुइटा हातले सोझो खानुपर्छ। यसो गर्ने
मैले 1मा लाएको थिएँ, किन 0.5मा लाएँ फेरि?
पुगेन नि त, जुन मात्रै भयो नि त
खानु।
मिठो छ केक। अस्ति नै एकचोटि भन्नुभएको थियो नि त, अब मेरो बर्थडेमा
एकदम।
यो त बवाल,
अब फेरि अब ल्याउँदा यस्तै केक ल्याउने भनेर।
त्यो त बवाल थियो नि यो त।
मैले दराजमा खोजेको अहिले छैन भनौँ।
दराजमा? दराजमा पाइँदैन, यो त फ्रिजमा हो पाइए। दराजमा कसले केक राख्छ फ्रिजमा?
It looks like wow.
अनि फेरि
धेरै भयो भने फ्रिजमा राख्ने, नत्र पेटै हो क्या।
गुगलमा खोजेको नजिक कुन छ भनेर,
गुगलमा पनि फोटो मात्रै पाउँछ।
अन्त नि अनि त्यहाँबाट एउटा तिनवटा सप आयो अगाडि, अनि त्यहाँबाट खोजेर अर्डर गरेर
मिलो नमल दिल
एक्लै खाइरहन्छु नि त हो।
रिसिभ गरेर
म त खाइरहने भने
हजुरको बर्थडे हो, हजुर नै खाइरहनुहोस्
सबैजनाले मलाई ह्याप्पी बर्थडे भन्नु त।
जबरजस्ती। ल दारी जुङ्गामा पुरै लाहा।
ल
मिठो भयो नि, खुसी।
बाबाले
के काट्दिन्न भन्ने थियो फेरि
नकाट त भन्थेँ नि मैले, के काट्नु त्यो त यहीँ ल नकाट भन्थेँ के अरे,
केही गर्ने दिनुहुन्न के, मतलब अब सरप्राइज के सरप्राइज के काट्छ भने चाहिँ पनि थाहा थियो, नकाटेर सरप्राइज दिउँ कि भन्ने भयो थियो।
थाहा छैन। नकाट्दा चाहिँ सरप्राइज हो बरु।
भोलि बिहान बिना त निदाउनै हुन्थेन।
होइन, मलाई त्यस्तो लाग्दैन
भन्नु त भन्नुहुन्छ क्या, जे भयो नि मनमा एक छेउमा त कतै कतै त होइन केक त काटौँ भन्ने त हुन्छ होला, एक छेउमा के यति हुन्न, यति नै हुन्न?
केही, त्यस्तो केही नै हुन्न, केही लाग्दैन मलाई त।
ए झुट बोल्नुभयो, यति के यति इतना के इतना चाहिँ
हो क्या? ल
लाग्छ भन्नु न, कस्तो होला?
लाग्छ हजुर। हो मलाई त लागेर कस्तो काट्दैन अन्त मलाई त कस्तो रुनु मन लाग्छ।
त्यो फेरि चाहिँ काटेर अगाडि बोलाएर काटेर यो चाहिँ मिलाएर
ल धेरै नाम जान्छु हुन्न।
पर्सि प्रोग्राम छ, आज केक अन्त।
जा उ लिएर आइज, त्यही उ ल्याइनुहुन्छ, प्लेट ल्याइनुहुन्छ,
के
चक्लेट पनि मिठो खालको रहेछ कि यो हुँदैन,
सेतो व्हाइट चक्लेट हो क्या।
भित्र पनि के त्यो सानो हुन्छ नि, सानो खालको चक्लेटहरू क्या, त्यो पनि व्हाइट चक्लेटहरू।
निराश त गरिदिएँ म, निराश त गरिदिएँ ठ्याक्कै है।
मैले सबै थाहा थिएँ,
त्यो प्लेट माझे हो तैँले?
माझेर राखेको हो।
निराश त गरिदिन्छु नि म त, यस्तो पो छु त।
जबरजस्ती निदाउनु नि भन्दा नि ननिदाउने मान्छे नि हुन्छ।
निदाइदिनु पर्ने रे केक काट्नलाई। तर यो चाहिँ मन पऱ्यो मलाई। यो त कस्तो हुँदो रहेछ यो त, तार तार पनि कस्तो हुँदो रहेछ। मैले यतातिर केही छैन रहेछ समातेको त। सक्यो बर्थडे यतिसरी भयो। कति गतेको बर्थडे रे? कति गतेको बर्थडे सक्यो?
माघ 15को।
माघ 15को। पोहोर साल 14 गते पनि सरप्राइज केक काटिएको थियो। यसपालि 14 गतेको मान्छे
14 गतेको मान्छे, 14 गतेको मान्छे अन्त्यै सरप्राइज हुन जानुभयो, अन्त्यै सरप्राइज भएर मेसेज हेर्नु पर्छ छैन 14 गतेको बर्थडे कसलाई है।
त्यही भएर यसपालि अलिक ए अब हामी पनि व्यस्त हुन्छौँ एक दिन। आजको लागि त म त मेरै हो नि दिन। जिब्रोलाई पनि चाटा भाइ।
यहाँ नहुँदै ल खा। म यत्रो के कसले खाने त?
भोलि खाने ढाकेर राखेर भोलि खाने, भोलि कोही आउनु भने दिने। केक आधा पाटो छ, ठुलो ल्याएछ नि क्या हो क्या हो।
एक पाउन्ड त हो।
एक पाउन्ड भन्दा पनि सानो ल्याउनु पर्छ क्या,
कति हुन्छ नि एक पाउन्ड भन्दा सानो हुन्न त्यस्तो त।
आधा पाउन्ड, एक तोला,
सुन्नु एक तोला ल्याउने।
आधा तोलाको यस्तै छ। अगाइयो टन्न सुत्ने।
सुतौँ ल। Finally once more happy birthday. अब गिफ्ट यो वर्षलाई त्यस्तै भयो, अर्को वर्ष यदि होइन मलाई गिफ्ट चाहिन्छ नै भन्यो भने एकचोटि भित्र हिँड्नु होला।
भित्र
के लिएर आयो तिनीहरूले? ल अब यो मैले समाउने कि कसले समाउने?
म समाउँछु। ल ल
यो लाइट बाल्नु
ओछ्यान मुनि हेर्नु होला। यो ओछ्यान मुनि
नहोला नि क्यामेरा अलिक मेरो राम्ररी समाए।
यहाँ यहाँ मुनि
मुनि अँ अझै
यहाँ त यहाँ त खोइ त
अझै
अझै कस्तै समाएको कि क्यामेरा?
खोइ
पुरै पल्टाउनु न मिलाएर।
खोइ चक्लेट उ त खोल केही यिनीहरूको गिफ्ट त
छोड्नु नि छोड्नु।
दुध मिठाई रहेछ।
ए मैले कहाँ राखेँ त? मैले त
यही मान्छेले हरायो।
खै सरप्राइज हो
अब
ए यहाँ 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 ल। आँखा चिम्म गर्नु तपाईँले, आँखा चिम्म गर्नु न, चिम्म
मैले।
के होला गेस गर्नु, गेस गर्नु,
चिम्म गर्नु न,
ल
गेस गर्नु।
चिम्म है।
ल त
पहिला यसमा जुम गरौँ है, यसमा जुम गर्ने होइन, क्यामेरा लैजा न अगाडि नजिक
ल ल
नजिक लिएर आउँदा हुन्छ। के दिनु लागेछ नि त,
ल हेर्नु बिना त्यहाँ।
पक
हेरौँ
यसो सिधा पारेर देखा न।
हेरौँ।
ल हेर्नु उठेर
छाम्छु एकचोटि, छामेर पत्ता लगाउँछु। ल है कहाँ छ कता हो,
ल छाम्नु ल, पख्नु है पख्नु है पख्नु पख्नु।
म माथिबाट देखाउँछु, यता देखिसकेँ त।
कहाँ हो यो? यो त चेक हो, यो त चेक हो यार।
भिनाजुले दिदीले लेख्नु भएको लभ लेटर हो।
ए के हो यो त? ए Happy birthday to you special cake.
reaction देखाउनु।
हजुरको गिफ्ट पाउनको लागि शोभा पछाडि हुन्छ। शोभा भने फेरि बाहिर
दिनु होला है क्यामेरा मेन कुरो।
मेन कुरो। अब यो चाहिँ छामेर पत्ता लगाउने के हो?
फेरि आँखा चिम्म गर्नु।
ए ल तिमी झिका नि त म छाम्छु।
धेरै हाँस लागिसकेको थियो।
ल
कहाँ हो ए कहाँ कुनामा राखेको त?
ए यो त कचाक कुचुक पारिदिएँ मैले त, तिमीले त्यो प्लेनको टिकट पारेर। ल खोइ
अयो मम्मी
केक लाए क्या मुखैभरि
छैन।
सुत्या मान्छे आँखा रातो रातो। खै कता हो निकाल्यो?
पक्नु पक्नु।
ल ल ल ल अब दिदीलाई दिनु, बिनाजुलाई।
फेरि कहाँ आएछ मोबाइल त?
के छ?
कस्तो ढट्टुवा रहेछ यो। हारे गिफ्टको लागि भान्सा कोठाको र्याकमा हेर्नु होला। धन्यवाद। चाटेको मान्छेलाई भान्सा कोठा छ।
बत्ती बाल्नु, बत्ती बाल्नु, बत्ती।
कहाँ
फेरि आएको म।
फेरि
अब चाहिँ पत्ता लगाउनु है।
अब चाहिँ पत्ता लगाउनुपर्छ है बिनाजु है,
अझै पनि हो जस्तो लाग्यो।
पत्ता लगाउनुपर्छ।
पत्ता
अँ पत्ता लगाउनुपर्छ है।
कता हो
पर्ने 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 पर्ने। ल ल ल।
फेरि कहाँ छ जस्तो लाग्यो है। हो कहाँ यस्तो ठाउँमा राख्छ यो आएर हजुर कोठाको ढोका पछाडि छ। हुन्छ बल्लै जहिले कता
ए मैले जुम गरिसकेँ यो।
टाउको दुख्छ।
चलो
तिनवटा कागज भयो।
फेरि आँखा चाहिँ म
ल
अब चाहिँ थाहा पाउनु है।
अब चाहिँ थाहा पाउनुपर्छ है बिनाजु, मजाले है।
पहिला हेरेर राखेको ठाउँ देखा नि राखेको ठाउँ।
हेरिदिन्छु, थाहा पाउँछु।
ल अब चाहिँ ल थाहा पाउनुपर्छ।
हरे राम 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 हरे हरे। अब खायो, अब चापर खायो। फेरि साथी गेस गर्नु त के होला अरे। अब चाहिँ वासिङ मेसिन पछाडि छ। वासिङ मेसिन पछाडि त झन् छैन यो, कहाँ राख्छन् वासिङ मेसिन पछाडि?
ल वासिङ मेसिन लास्ट हो नि त बिनाजु। ल मैले देखाइसकेँ। ल के होला के सर त,
के होला गेस गर्नु त? हो क्या
के चौथी बेला निस्किन्न।
के होला के सर त?
के होला भने नि कपडै होला, होइन एउटा बेल्ट होला, एउटा बेल्ट होला, एउटा अनि कपडा होला, चारवटा भयो।
चलो फलो मी।
लाइट निकाल्नु,
फेरि आएको म गर्नु
फेरि आएको छु म।
फेरि लगाइदिइहाल्नु।
लाइट बाल यतै लिएर पनि झिक्यो नभए।
होइन यहाँ आउनुपर्छ, म हुँदैन।
ल
आँखा गर्नुपर्छ है बिनाजु, आँखा चिम्मन हेर्नुहुन्न। पर्ने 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 पर्ने
ल ल म हेर्दिनँ, म झाँक्री हान्छु।
झापु हान्छु। पर्ने पर्ने।
छोपेर हेर्छ।
ल ल अब देखाउनु त।
ठाउँ होटल बस्नु कि बाहिर खाटो हुन्छ लास्ट। म त हेर्दिनँ। मान्छेले दिनभरि चाटेर मध्यराति
अब खाटमा यहाँ अहिले यो खाटको
अब कहाँ रे?
अब कहाँ अरे अझै रहेछ।
खाटको यहाँ अब चाहिँ आँखा चिम्म गर्नु बिनाजु, आँखा चिम्म गर्नु, आँखा चिम्म गर्नु।
फेरि आज अब चाहिँ हो कि साथी फाइनल्ली।
ल
ल त्यो देखाउनु देखाउनु।
ओहो
होइन होइन बिनाजु, ऱ्यापिङ गरेर दिएका छौँ कि हो के हो।
केही होइन त्यो कागज
ल यहाँ बिनाजु पढ्नु पढ्नु पढ्नु।
पढ्नु पऱ्यो त्यो कागज।
ए पढ्नु रे, मतलब हेर्नु न। ल ल हेर्नु हेर्नु।
खै खै फेरि कागज
ल ल एक फेर पढ्नु, एक पढेर सुनाउनु।
भाइ खुट्टा दुख्यो होला। यो गिफ्ट विश्वास डिसी मतलब अस्मिता डल्लाकोटीको भाइ अनि तपाईँको सालोको रुमको लुगा राख्ने पछाडि त धन्यवाद। छैन अब जान्न
नै अब म जान्न।
जान्न।
अब एकैचोटि बिनाजु।
एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा कागज देखाइसक्यो। स्यालो
अब लास्ट ल, लास्ट है।
अब लास्ट आउनु, ल आउनु।
आउनु आऊ आऊ आऊ
केटीको जस्तो।
आउनु आउनु आउनु।
आउनु आँखा चिम्म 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 चिम्म।
आँखा चिम्म चिम्म चिम्म।
ए चिम्म गरेको त लाग्नु भएन भइहाल्यो नि।
ल
ताते
अलि अलि आउनु,
अझ यता यता।
आएर हेरेर आउने हो।
अझ नजिक आउनु।
ल यहाँ ल ल आउनु
अब भिनाजुको रियाक्सन देख्नु। बिहा भिनाजुलाई खिच।
बिनाजु। ल खोल्नु हात, आँखा खोल्नु, आँखा खोल्नु।
ल हेर्नु हेर्नु
ल फाइनल्ली भेट्नुभयो, अब खुसी। फेरि पनि हजुरलाई जन्मदिनको शुभकामना। गिफ्ट चाहिँ पछाडि छ।
ल
कहाँ हो पछाडि?
कहाँ बताइन्छ।
यसको पछाडि कहाँ हो हेर्नु। ल ल निकालिदिनु दिदी।
खै म खिच्छु अब।
ल म निकालिदिउँ कि बिनाजु निकाल्नु? ल
खै
होइन भिनाजु आफै निकाल्नुहुन्छ। पक्नु पक्नु
बिनाजु यो पछाडि
ल, पर्दैन तार्न पर्दैन।
पर्ने तानिदिन्छु पहिला म।
ल ल निकाल्नु निकाल्नु।
निकाल्नु निकाल्नु।
ओए के हो त्यो फोटो बनाइदिएर नि यिनीहरूले त। कहिले हो?
हलमा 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 फोटो खिच्नु त हलमा।
हलमा हलमा हलमा।
अस्तिदेखि यत्रो फोटो बनाउँछु भन्थ्यो नि, त्यही फोटो बनाइदिनु।
घर बनाएपछि भनेको त्यो त। अब गेस गर्नु ल।
अब गेस गर्नु, अब गेस गर्नु ल।
कसको फोटो? छट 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 पक्नु है ल।
ल गेस गर्नु ल।
फोटो नि अब यो त
मतलब कसको फोटो छ त्यहाँ?
फोटो त अब हो त, को कसको छ? ल को कसको फोटो?
कसको फोटो छ?
एउटा बुवाको छ
हे
हो,
कहाँबाट आयो बुवाको कुरो?
एउटा मेरो नै छ,
कसरी? अनि अर्को?
अर्को तिम्रो होला, मम्मीको होला।
ए भएन।
भएन?
भएन।
पहिला मिलाउनु।
बर्थडे गिफ्टमा सबै किनिदिन्छु त, बर्थडे गिफ्टमा।
अनि त्यस कसको फोटो भन्न साथ त त्यस्तै त हुन्छ के अरे।
वाउ।
हेरौँ ल, सबले भिडियोमा देखिसक्नुभयो, मैले देखेँ।
अब पाँचमा लाएर मिनाजुको रियाक्सन मात्रै खिचेँ।
ल हेर्नु,
यो त कार्पेट जस्तोमा रहेछ यार।
ल हेर्नु हेर्नु।
हेरौँ। ओइ यामा, कसरी बनाएको यो? यो त पुरै एआई छ त। कहाँ थियो बुवाको यस्तो फोटो? कहाँ थियो? मैले भने होइन बुवाको फोटो भनेर। कस्तो अनि यो त धेरै उ भयो नि त, ओरिजिनलै छोडिदिएको हुन्थ्यो नि, ओरिजिनल छोडिदिएको हुन्थ्यो नि।
अझै भिनाजुले बुझ्नु भएको छैन।
कसले बुझ्नु भएन? किन नबुझ्ने? किन बुझ्नु भएन भने?
बुझ्नु होला नि,
बुझिसक्यो त।
पेन्टिङ हो क्या,
ए पेन्टिङ हो,
अरू थाहा छैन।
ए पेन्टिङ पो हो, म त फोटो पो।
अझै बुझ्नु भएन, अझै बुझ्नु भएन भिनाजुले।
अहिले
ए पेन्टिङ पो हो।
ल फाइनल्ली
अनि
यामा, कसले गरेको यस्तो पेन्टिङ? अनि पेन्टिङ यस्तो हुन्छ त अनि?
अनि
यामा हो, कसले गर्छ यस्तो खतरा पेन्टिङ?
फाइनल्ली ल बुवाको फोटो चाहिँ हामीसँग थिएन, मैले भिडियोमा भनेको हजुरलाई होइन, बुवाको फोटो दिएन थियो, यो
देखेको थिइनँ। होइन त्यही त्यो ओरिजिनलवाला थियो नि एउटा यस्तैमा, त्यसैमा बनाएको भए हुन्थ्यो नि त्यो फोटो सायद के, त्यही कपडा।
बसेको थियो नि, त्यो त कहाँ मिल्छ त नि, मिलेन नमिलेन। जे होस् बुवा भनेर चिन्नु भयो नि,
कसले गरेको यस्तो? किन चिन्ने, तर मम्मीहरूको जस्तो राम्रो चाहिँ बुवाको भएन अलि। मेरो त
भयो। अब बुवाको केही छैन, फोटो छैन, यहाँ हो भन्नुहुन्थ्यो। अब खुसी भयो, साँच्चैकै गिफ्ट भयो, सरप्राइज भयो। कसरी बुवाको सुरुमै बुवाको भन्नुभयो त फेरि?
यो मलाई त्यो कसको फोटो भन्न साथ मलाई भइहाल्यो नि, मैले बार बार कुरा गर्न नि बुवाको हो, अनि कसको फोटो भन्न साथ नि बुवाको भन्ने भइहाल्यो नि।
हामीसँग चाहिँ बुवाको एउटा फोटो पनि थिएन, अनि बल्ल बल्ल एउटा पुरानो, त्यही पनि कस्तो, म यहीँ भिडियोमा राखिदिन्छु त्यो फोटो चाहिँ कस्तो थियो भनेर।
पुरानो एउटा
अन्त
कस्तो मेरो त सेम पेन्टिङ के अरे
यहीँ ऊ चित्रकलाले पनि, म चित्रकलाबाट बनाएको हो, चित्रकलाले पनि राख्नुहुन्छ होला भिडियो त। ल फाइनल्ली आजको बर्थडे आशा छ स्पेसल भयो।
स्पेसल होइन, बवालै स्पेसल भयो नि होइन त।
के हो त नि, thank you स्याङ्क you छैन भाइ।
ल thank you so much, thank you. म यहाँ हेरेको हेरेँ भयो नि त, हेरेको हेरेँ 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 भयो, सक्यो भयो। यामा कसले गरेको के यस्तो सेम स्केचै हो त यो? सक बनाइदिनु पनि मैले त। म त यो स्केच गर्ने मान्छे देखेर, स्केच त होइन कि यो त हातको स्केच त होइन है,
पेन्टिङ हो क्या, पेन्टिङ, हातकै त हो नि।
हातले बनायो,
कति हो त हाइएस्टको प्राइस?
हातले। यो त लास्टमा होला नि, हातले बनाएको भए त
हातले बनायो।
ल अनुमान गर्नु।
15,000, 15,000।
म भिडियोमा नहोला, एक छेउ पनि मिलाउनु होइन।
यामा महँगो रहेछ त यो। ऊ हुँदैन अरे, जाँदैन।
जान्दिनँ किन?
यामा कसले बनाइदिएको यस्तो, हेरिराखौँ जस्तो लाग्यो नि त।
भयो, अब पुग्यो, भयो। किन त्यो गरे आफै उत्लै है।
रोए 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 रोए।
रुन्नमा रुन्छ भनेर होला रुन्न।
आया, धन्नै मै रोएँ बरु। तर मलाई कति आतुर थियो कि मलाई फोटो हेर्न, यति त टेन्सन भएन मलाई फोटोले गर्दा, मतलब धेरै उ गर्नु पऱ्यो क्या। अब त्यस्तो उ नगर्नु त होइन, भयो नि एक महिनै 3 महिनाले लिँदो रहेछ।
कहिलेदेखि गरेको त नि यस्तो नि?
एक महिना गर्दा त इमर्जेन्सी चार्ज चाहिँ माग्नु भएको थियो, मैले फोन गरेर उ गरेर अनि इमर्जेन्सी चार्ज घटाएर।
हेर्नु त, मेरो बुवाको पुरानो फोटो थियो क्या एउटा, त्यो यो फोटो चाहिँ खास मलाई साह्रै याद आउँछ। त्यो चितवनमा बस्दाखेरि शिव भन्ने भाइ थियो एकजना, अनि हाम्रो नानीले फुच्चे फुच्चे भन्थे। त्यो भाइले ठट्टै ठट्टामा यस्तो भैँमा बसेको बेला त्यो बटनवाला थियो क्यामेरा भएको फोन, त्यसले ख्याच्च खिचिदिएको थियो। त्यही फोटो थियो क्या लास्ट टाइमको चाहिँ बुवाको। यो फोटोको ऊ चाहिँ डिजाइन चाहिँ त्यही नै हो, त्यहाँभन्दा पछिको चाहिँ फोटो थिएन। यामा नि कस्तो फाइन त, अनि ऊ पनि स्केच पनि कस्तो क्लियर कि यो त फोटै जस्तो लागेको कि यो त मेरो त फोटो ल्याएर प्रिन्ट गरे जस्तो लागेको नि। यामा बुढीलाई त यस्तो पनि आउँदो रहेछ भाइ, दुईजनाको काम हो यो। Thank you so much, thank you. सक बनाइदियो नि साथीहरूले त। ल थाकेँ म त। ल bye bye,
bye.
Thank you. यतिन्जेल हेर्ने साथीहरूलाई पनि धेरै धन्यवाद। अब यसलाई कहाँ टाँसौँ त, यहाँ ठ्याक्कै यसको पारी टाँस्यो
उ त्यहाँ
दिदीले सिसा हाल्ने भन्नु भइरहेको थियो, तर उसमा यसमा सिसा हाल्ने राम्रो हुँदैन थियो कि, अनि फेरि सिसा नहालिकन
हो। त्यो पछि ड्यामेज हुन्न त यो यसमा कार्पेटमा त?
हुँदैन। यो पेन्टिङ राख्ने भने यसरी नै अरे त्यहाँ यो फ्रेम हाउसमै गएर भन्दाखेरि
खास मैले के गरेँ भने मैले यस्तै मगाएको होइन, तर उसले के बुझेछ भने मलाई एकचोटि त्यहीँ च्याट गर्ने म्यामले तपाईँको फ्रेम छ कि छैन भन्नुभयो। मैले भने मसँग मागेर उहाँहरूले राखिदिनु होला भन्ने भयो होइन। अनि छैन भने मैले, छैन भनेपछि उहाँले के बुझ्नुभएछ, राख्ने होइन भन्ने बुझ्नुभएछ कि। त्यसपछि यत्रो गोलो आएको थियो कि बेरेर कागज मात्रै आएको थियो यहाँ त अस्ति।
ए
अनि फेरि यो टेन्सन, अस्ति म तपाईँले स्टुडियो जाऊँ भन्नुभएको थियो नि, म जान्नु मेरो काम छ भन्थेँ है। यसको लागि तपाईँले छोडिदिएको ठाउँबाट म उहाँ टोखा हाइट पुगेको, ग्रान्डी पुगेको हिँड्दै
ग्रान्डी हिँडेर पुगेको उहाँसम्म पाएन।
हिँड्दै
शनिबार स्टुडेन्ट
हिँड्दै हिँड्दै बाटै बाटो रोड रोडै, शनिबार सबै बन्द रहेछ फेरि।
अनि यो फ्रेम छुट्टै ठाउँमा खोजे हो,
सब।
कहीँ यो यत्रो फ्रेम कहीँ नहुने रहेछ कि फोटो, मतलब कहीँ नहुने त होइन, त्यो सानो सानो फोटो स्टुडियोमा
अनि फेरि
पाइँदैन
फ्रेम हाउसमा मात्रै।
कहीँ नहुने रहेछ।
पाइँदैन।
अनि फेरि सबैले भोलि गरिदिन्छ भोलि गरिदिन्छ भन्ने, अब भोलिको भरै भयो भने त पर्सि, आज त बर्थडे थियो। अनि होइन त्यो रिस्क नलिउँ भनेर तै पनि भ्याइएला भनेर खोज्दा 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 उहाँ पुगेर
हिजो म क्लास गएदेखिको वहीँ फ्रेम हाउसमै बसेर बनाउनु लाएर बेलुका रेडी भएर बसेको थियो। अनि दिदीले फेरि फोन गरेर बोलाउनु भयो, त्यहीँ फ्रेम हाउसबाटै ब्याग उहीँ राखेर त्यहीँबाट उता गएको, लाजिमपाट गएको, त्यही भएर डकुमेन्ट बिर्सेको।
ए बिचरा मेरो भाइ कति
मेरो जति दुःख यसको त्यो अझ त धेरै दुःख यसको।
अनि बिचरा त्यो सानो खुसी छु भनेको त्यही भएर पो रहेछ। गाह्रो छ दुःख गरेको गर्ने।
अनि फेरि पठाइदिन्छु फ्रेम हालेर पठाइदिनु भनेको त 6000 कति लाग्छ भन्नुभयो फेरि। अनि त्यत्रो खर्च गर्नभन्दा भनेर फोटो स्टुडियोमा गएर
अनि फेरि गएर ल्याएको कागज,
बुवाको त्यो फोटो क्लियर नभएको भएर होला नि अलि क्लियर नआएको।
क्लियर छैन नि त।
अनि फेरि यो फ्रेम
अझ पहिला त अर्कै बनाएको थियो, नानीलाई पठाएर नानीलाई सोधेर, अनि नानीले यो त भयो। अझै पनि पेन्टिङ नजिकबाट हेऱ्यो भने अलिक बेग्लै देखिन्छ, टाढाबाट हेऱ्यो भने सेम देखिन्छ। टाढा गएर हेर्नु त जानु।
मम्मीको र मेरो त सेम देखिहाल्यो।
के अरे, अनि फेरि ऱ्यापिङ गरेर ल्याएको, यसले ऱ्यापिङ गर्दैछ, फेरि ल्याएर टेपले टाँसेर ऱ्याप गरेको अघि
ए
फेरि यो ऱ्यापिङ पेपर किन्न पठाएर, किन्न
ल्याएर
कहाँ ऱ्याप गरेर
ल्याएर आफैले प्याकिङ गरेर भित्र।
यहाँभित्र ल्याएर ऱ्याप गरेर
हो?
अनि म त थाहै भएन, म घरबाट बाहिरै गएँ नि त, अनि कसरी थाहा पाएँ त? तर हिजो अस्ति 2-3 दिन बिजी भयो नि त म लास्टै, त्यो भएर पनि थाहा नभएको होला क्या। 3-4 दिनदेखि एकदम बिजी।
तर अघि त्यो म के अरे टेप टाँस्ने बेला टेप चुडा बेला चाहिँ लौ भिनाले थाहा पायो अरू केही
केक पनि थाहा पाइनँ, केही पनि, त्यो त केही पनि थाहा पाइनँ। केक चाहिँ हो कि जस्तो लाग्यो क्या, ढोकाबाट यता लिएर जाँदा केक लिएर आयो भने जस्तो चाहिँ भएको थियो।
त्यो त टमाटर लिएर गएको हो, त्यही पनि तपाईँलाई थाहा रहन्छ।
त्यो त टमाटर हो तर
ए हो,
टमाटर केक ल्याउने बेलामा ए बाहिर थियो, म लाइभमा आएर गीत गाए बेला यसलाई भित्र छिराएको मैले।
दिदी लाइफमा म आएर लाइफमा
ए हो, ए लु thank you so much. अब बुवाको फोटो, मम्मीको फोटो यहाँ राख्छु मैले, यहाँ ट्याङ्ग।
राम्रो देखिँदो रहेछ है।
वाउ,
कत्रो स्पेस, कति ठुलो क्या। म त फोटै सोचेको थिएँ कि फोटो होला, अनि फोटोमा चाहिँ बुवाको
त्यो त फोटो त सम्भवै छैन त्यो फोटो बनाउनु त।
है क्लियरै हुन्छ भने पुरानो फोटो।